आदरणीय दर्शक महानुभावहरू, अहिले हामी साउदी अरबमा रहनुभएको नेपाली राजदूत महामहिम डाक्टर महेन्द्र प्रसाद सिंहज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँ हामी समक्ष आइसक्नु भएको छ। म उहाँलाई यहाँहरू समक्ष राख्न चाहन्छु र उहाँले साउदी अरबमा जुन कोरोनाको कहर चलिरहेको छ, यो अवस्थामा पनि राजदूतावासमा रहेर त्यहाँबाट सेवा दिइरहनु भएको छ। यो अत्यन्तै सराहनीय र उहाँको स्तुत्य, उहाँलाई अभिवादन गर्न लायक कामको रूपमा उहाँ स्वयं त्यहाँ रहेर गरिरहनु भएको छ। नमस्कार।
नमस्कार नमस्कार महेशजी, मेरो तर्फबाट पनि बहुत खुसी लाग्यो।
हजुर, अहिले अब साउदी अरब पनि कोरोनाको कहरबाट अछुतो रहेको छैन। यो अवस्थामा पनि तपाईँ यो उमेरमा पनि त्यहाँ रहेर सेवा दिइरहनु भएको छ। यो ऊर्जा कसरी प्राप्त गर्नुभएको छ, जबकि अरू राजदूतहरू ठाउँमा पुगेकै छैनन्?
होइन, यो के हुन्छ भने जिम्मेवारी बोधको कुरा हो मलाई लाग्छ। यदि तपाईँ कुनै उद्देश्य हुन्छ, जिम्मेवारी वहन गरेको जिम्मेवारीप्रति यदि इमान्दारिता छ भने ऊर्जा स्वतः आउँदो रहेछ, मलाई मेरो अनुभव हो।
हजुर हजुर, ए त्यही त, एउटा जुन जिम्मेवारी महसुस गर्नुभएको छ। हजुर, सुन्दै हुनुहुन्छ?
जिम्मेवारी नै हो, अरू केही होइन।
हजुर
उत्तरदायित्व बोध हो, गर्नुपर्ने जुन कर्तव्य हो त्यो कर्तव्य निर्वाह गर्न मनले खोज्यो।
हजुर, हाम्रो लाइन अलिकति रोकिँदै आइरहेछ, आवाज अलिकति अलि साउन्डमा नेटमा डिस्टर्बेन्स जस्तो देखिरहेछ, प्रब्लम छ। हामी समक्ष यहाँहरू हाम्रो दर्शक माझमा अहिले हामीले साउदी अरबका राजदूत महामहिम डाक्टर महेन्द्र प्रसाद सिंहज्यूलाई यहाँ प्रस्तुत गरिरहेका छौँ र उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ र हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने महानुभावहरूसँग कुनै पनि किसिमको जिज्ञासाहरू छन् भने यहाँहरूले कमेन्टमा लेखी पठाउनु होला। हामी त्यसलाई उहाँ मार्फत सम्बोधन गर्ने प्रयास गर्ने नै छौँ भन्ने कुरा राख्न चाहन्छु। र म राजदूतज्यूकै पारिवारिक अलिकति पारिवारिक कुरा गर्न चाहन्छु। अहिले त्यहाँ साउदी अरबमा को को हुनुहुन्छ तपाईँहरू?
म अहिले त सबै आफ्नो ठाउँमा, यहाँ हामी रियादमा दुईजना छौँ। रियादमा
ए, श्रीमान श्रीमती हुनुहुन्छ त्यहाँ?
श्रीमान श्रीमती दुईजना।
अनि परिवार नेपालमा, तपाईँहरू त्यहाँ दुईजना, अनि यसरी बिछोडिएर बस्नु पर्दाखेरि यो विश्वव्यापी आतङ्क छाएको बेलामा यसरी छुट्टिएर बस्दाखेरि तपाईँहरूलाई पीडा हुँदैन? मिस गर्नुहुन्न फ्यामिली?
पीडा होइन, आजकल यो अनलाइनले नि बडो सजिलो पारिदिएको छ। करिब करिब जति बिहान म कहाँ जान्थेँ स्कुलमा, त्यो भेटघाट नै गाह्रो हो। अहिले त यो के भन्छ भने अनलाइनमा यो तपाईँसँग हरेक दिन प्राय हामी कुरा गर्न पाउँछौँ। एक किसिमबाट त यो भर्चुअल रियालिटी हो, चाहिँ त्यो हामी चाहिँ त्यसलाई इन्जोय गर्दैछौँ।
ए, यो भर्चुअल सम्बन्ध तपाईँहरूको भइरहेको छ, इन्टरनेटको माध्यमबाट यहाँहरू पारिवारिक कुराकानी चलिरहेको छ र त्यसैबाट चित्त बुझाइरहनु भएको छ, होइन त?
हजुर हजुर, एकअर्कालाई ढारस दिने, मनोबल बढाउने इत्यादि कुराहरू हामी गर्छौँ।
अनि अहिले राजदूतावासबाट चाहिँ राजदूतावासमा चाहिँ कति कर्मचारीहरू कस्तो कस्तो तहकाहरू अहिले काममा जुटिरहनु भएको छ?
जिम्मेवारीलाई हामीले निर्वाह गर्दैछौँ। एक त के छ भने अफिस हामी खुला राखेको, अफिस रिसेप्सन खुल्ला छ, ड्युटी बाँडिएको छ र तपाईँले त तपाईँ यहाँ बसेर जानुभएछ।
हजुर
हाम्रो त एउटा क्लस्टर जस्तो हो, त्यो टोल जस्तो हो। अफिस छ, अफिसको वरिपरि हामी नै छौँ। त्यसैले गर्दा हामीलाई के अफिस के डेरा, यस किसिमबाट हामी चाहिँ त्यो काम गर्दैछौँ।
हजुर
अलिकति पर बस्नेमा म मात्रै हो, अदरवाइज साथीहरू त्यहीँ हुनुहुन्छ।
हजुर
अफिसमा एकाध पटक आउनुहुन्छ, घर जानुहुन्छ, काम भइ कदाचित म पनि जान्छु, अदरवाइज चाहिँ त्यो यो हामीले के आउँछ यहाँबाट, कुनै सही छाप गर्नु पर्यो, केही गर्नु पर्यो, त्यो यहीँबाट गरेर पठाउँछु।
हजुर।
वर्क फ्रम होम भनौँ न, म जेनरली वर्क फ्रम होममा व्यस्त छु, अहिले घरैबाट काम गरौँ उमा चाहिँ अहिले म मेरो अवस्था छ।
ए, अहिले राजदूतावासबाट कस्तो कस्तो सेवा उपलब्ध गराइरहनु भएको छ त?
सेवालाई डोमिनेट गरिसकेको यो कोरोना भाइरसले हो।
हजुर।
अरू सेवा जुन थियो, जस्तो अब भनौँ न लेबर एटेस्टेसनको कुरा, डिमान्ड एटेस्टेसनको कुरा स्थगित नै छ। भिसा इत्यादिलाई 3 महिनाको टाइम साउदी सरकारले नै दिएको छ। यसको लागि टाइम सकेर एक्सपायर भएर आत्तिनुपर्ने अवस्था छैन, त्यो म्याद थपिन्छ भन्ने किसिमको यस्ता कामहरू रह्यो कुरा। अब हाम्रा सारा साधन स्रोत र ध्यान कहाँ छ भने कोरोना भाइरस। कोरोना भाइरस अब त तपाईँले नि भन्नुभयो, यो त विश्वलाई नै प्रभावित गरेको छ। प्रभावित के गरेको छ, हामी सबैलाई निरीह छ, संसारै यसको अगाडि निरीह भएको छ।
हजुर।
अब यो निरीहको अवस्थामा साउदी सरकारको एउटा बडो राम्रो म के क्राउन प्रिन्स दुईटै अग्रिम पङ्क्तिमा उभिएर फाइट एगेन्स्ट कोरोना भाइरस, यिनीहरू कोरोना भाइरसको विरुद्ध चाहिँ युद्धमा अग्रगामी मोर्चामा उभिएर चाहिँ सेवा गर्दै हुनुहुन्छ जनताको लागि, हाम्रो लागि र राहतको काम हो।
हजुर।
त्यसैले गर्दा यहाँ अब मुख्य यो कोरोना, अब कोरोनामा दिनौँ यहाँ सङ्क्रमण यहाँ पनि
हजुर।
बढ्दछ। कल कारखानाहरू बिस्तारै कोही आंशिक रूपमा चलेको छ, कोही पूर्ण रूपमा छ, कोही एकदमै बन्द भएको अवस्था छ। स्वाभाविक छ यसबाट 3 लाखभन्दा बढी सङ्ख्यामा हाम्रो उपस्थिति छ नेपाली श्रमिक समुदायको।
हजुर।
हामी पनि प्रभावित भइरहेका
हजुर।
छौँ। त्यो प्रभावित व्यक्तित्वहरूलाई को समस्यालाई कसरी समाधान गर्ने, कसरी सम्बोधन गर्ने, चिन्तन मनन र समाधानमा नै हामी सम्पूर्ण दूतावास अहिलेको अवस्थामा लागेको छ भने जस्तो मलाई लाग्छ।
अनि जस्तो यो अहिले कोरोनाको चाहिँ यो जुन आतङ्क छ, यो सँगसँगै अब त्यहाँनिर साउदी अरबमा कर्फ्यू अथवा भनौँ लकडाउनको व्यवस्था भएको छ, लकडाउन लागेको छ। यो अवस्थामा नेपालीहरू कतिको पीडित भइरहेका छन्, उनीहरूलाई कसरी सेवा दिन सकिरहनु भएको छ?
अब यसो यदि हेर्ने हो भने यहाँ भनौँ न अहिलेसम्म 10,000 होइन, अब आजको डाटा त होइन, हिजोको डाटा हो। हिजो सङ्क्रमित देखियो 97 जना टोटल।
हजुर।
यो उत्पात सुरु भएको दिनदेखि आजसम्म हिजोसम्ममा 97 जनाले ज्यान गुमाएको,
हजुर।
रिकभरी पनि भइरहेको छ, चाहिँ भयो।
हजुर।
र यस किसिमबाट 1000 जति 1088, जबकि हिजो छाडी अस्ति 1132 सङ्क्रमणको केस थियो, हिजो 1088।
हजुर।
यसरी चाहिँ त्यो यदि जनसङ्ख्यालाई हेर्ने हो, विकसित रोगलाई प्रकोपलाई साउदीमा दाँजेर हेर्ने हो भने साउदीमा यसलाई म व्यक्तिगत महामारी भन्दिनँ, यो अहिले सङ्क्रमणको अवस्था हो।
हजुर। जस्तो अहिले अब त्यहाँको डाटा अनुसार जस्तो तपाईँको सङ्क्रमितको सङ्ख्या 9362 पुगेको र अब नयाँ सङ्क्रमित 1088 भएको र निको भएर जानेहरूमा 1398 र मृत्यु भएकोमा 97 जना भन्ने उल्लेख छ।
सङ्क्रमण हजुर हजुर हजुर।
यसमा नेपालीहरू चाहिँ कति सङ्क्रमित छन् त?
अब नेपालीको के छ भने गुमाउने त कोही पनि छैन, सबै चाहिँ सेफ एन्ड सिक्योरको अवस्था छ अहिलेको अवस्थासम्म म भन्दैछु। र अस्ति चाहिँ त्यो 4-5 जना गभर्मेन्टले डाटा उपलब्ध गरायो सङ्क्रमित भनेर, हामी सबै आयो।
हजुर।
रहेछ, उनको श्रीमती कुवावासी पुरा परिवारमा यस्तो सङ्क्रमित व्यक्ति यता चाहिँ त्यो रिया फोन गरे, उनलाई ऊ एकदमै दुरुस्त देखिन्छ, बोली वचनले उत्साहमा कमी छैन, अब्जर्भेसनमा छ।
हजुर हजुर हजुर
उनको श्रीमतीलाई पनि मैथिली स्पिकिङ भयो भने मलाई अलिकति सजिलो हुन्छ उनीहरूलाई मिठो तरिकाले उपदेश दिन पनि, अलिकति गाली गर्न पनि, तिमी किन आत्तिएको नानी, तिमी चाहिँ यता हो उता भने उसलाई पनि ढारस दिए दुनियाँले त।
हजुर
साउदी सरकारको रिपोर्टलाई हामी असल मानेर हिँड्छौँ, तर इष्ट मित्र श्रमिक साथीहरूले हामीलाई खबर गर्छ भने हिजो दुईजनाको खबर पायौँ। यी दुईजनासँग पनि हाम्रो एकजनासँग मेरो पनि सम्पर्क हो, एकजनासँग अरू मेडिकल फेसिलिटी बहुतै राम्रो छ, क्वारेन्टाइनमा राखिन्छ।
हजुर
क्वारेन्टाइन अब भाइले के गुनासो औषधि त दिएको छैन, मतलब ए भाइ यो रोगको यही विशेषता हो र दुर्भाग्य हो कि आजसम्म यस्तो न औषधि निस्किएको छ न
हजुर यो
बस, त्यस्तो केही पर्यो भने डाक्टरले तिमीलाई दिन्छ, डाक्टर आउँछ कि आउँदैन, आउँछ, खाना 3 टाइम दिन्छ भनेर यो हिजोको कुरा म गर्दैछु, त्यो पनि अनअफिसियल कुरा गर्दैछु।
हजुर
अब हामी यसको केयरकार चाहिँ साउदीको चाहिँ स्वास्थ्य मन्त्रालय
हजुर हजुर। जस्तो यो अहिले सङ्क्रमितहरूको सङ्ख्या चाहिँ अहिले ठ्याक्कै कति भन्ने कुरो राजदूतावासमा आइपुगेको छैन।
छैन, त्यही दुईजनाको म अनौपचारिक कुरा भन्छु, त्यो जानकारी गराउँछु, त्यो पनि अफिसियल होइन, तर एकजनासँग मैले आफै कुरा गरेको। फेरि यी कुराहरू के छ भने फेरि प्रचार प्रसारबाट एउटा प्यानिकी मात्रै क्रिएट गर्ने हो। यो
हजुर,
दिनु सुरक्षित
साउन्ड एकदम रोकिँदै आइरहेछ।
छ, मेडिकल फेसिलिटी छ, इमर्जेन्सी सेवा उपलब्ध छ, चिन्ता छैन।
यो
दुःख छ त दुःख निवारण गर्नुपर्छ, त्यसको केही समय अवधि छ 14 दिन, 14 दिनमा निको भएर घर आएको पनि मैले 5
हजुर, अहिले हाम्रो यो सम्बन्ध यो नेटको प्रब्लम देखिरहेको छ तपाईँको।
जो जहाँबाट खबर भए हामी एटेन्ड
हजुर, यता अलिकति नेटको प्रब्लम त्यहाँ देखिरहेछ, के भयो हो?
गर्छौँ, एटेन्ड गर्छौँ।
त्यहाँबाट अलिकति आवाज अड्की अड्की आइरहेछ कि नेटको अलिक प्रब्लम छ है क्या?
यो साउदी हो यो अहिले मेसेन्जरमा यो अड्की अड्की आवाज आउने यो रोगै भएको छ। म एम्बेसीमा कुरा
ए, यसले चाहिँ समस्या भइरहेछ, प्रष्ट कुरा आउन सकेको छैन।
हुन सक्छ अहिले, त्यो त्यति म भन्न सक्छु।
ए, यो अब धेरै मानिसहरूले यतिखेर अब नेटको भर्चुअल कन्ट्याक्ट गर्ने भएका कारणले गर्दाखेरि सम्भवतः त्यहाँनिर त्यो समस्या भएको हुनसक्छ र हामीलाई पनि त्यो समस्याले पिरोलिरहेको छ। र अब हजुर,
हजुर हजुर, त्यो पनि हो, लोड बढी हो।
हो। अनि जस्तो अहिले त्यहाँनिर हामीले सुन्नमा आएको चाहिँ 11 जना नेपालीहरू सङ्क्रमित भएका छन् भन्ने कुरो आएको छ होइन। अनि अब सङ्क्रमित हुनेहरूलाई उपचारको व्यवस्था साउदी सरकारले गरिरहेको भन्ने कुरो त यहाँले अघि राखिसक्नुभयो। र अब यो कोरोना भाइरस सङ्क्रमणको कुरा एकातर्फ छँदैछ र यही बेला चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ लकडाउनको समस्या देखाउँदै बेतलबी बिदा दिने कुराहरू चलिरहेको छ होइन। यसरी बेतलबी बिदा दिँदाखेरि नेपाली कामदारहरू मार्कामा परिरहेको गुनासो आइरहेछ। यस्तोमा नेपाली राजदूतावासले केही गर्न सक्छ?
होइन, यसमा हामी हरेक विकसित समस्याप्रति सचेत छौँ, अनुगमन गर्दैछौँ।
हजुर
हामीले फाटफुट सम्पर्कमा पनि
हजुर
के के चाहियो। अब विभिन्न अवरोधले गर्दा, अवरोध अहिले धेरै छ, अवरोधले गर्दा कुनै कुनै कारखाना बन्द पनि भइरहेको छ।
हजुर।
बन्द छ भने हिजो मैले एक ठाउँमा कुरा गरेको, बन्दमा उसले अब राम्रो अब मेरो फ्याक्ट्री त्यसले तत्काल बन्द छ, बन्द छौन्जेल तिमीहरू आवास यही हो बस, म बन्दको पैसा होइन 200 रुपियाँ खानाको लागि दिन्छु।
ए। ए।
अब साउदी पनि घटेर जान्छ। अब कामै जिरो छ भने स्वाभाविक छ त्यहाँ पैसा कति दिने, जो उदार छ राम्रो रोजगारदाता पनि धेरै छन्, उनीहरूले लौ खाने व्यवस्था र एकोमोडेसन गरिदिन्छ। कतै कतै चाहिँ त्यो समस्या त तपाईँलाई महेश्वर थाहै छ, जुन बेलासम्म वैदेशिक रोजगारमा हामी लाखौँको उपस्थिति छ, समस्या हिजो पनि थियो, समस्या आज पनि उही छ। घर फर्किन पाऊ, मलाई तलब दिएन, आधी मात्रै दियो, निकाल दियो, यस्ता कुराहरू अहिले पनि चाहिँ त्यो बेखर्ची भएको छु भने फाटफुट आएको।
जस्तो हाम्रो अञ्जनी कुमारजी जो हुनुहुन्छ, अञ्जनी कुमार अधिकारीजी।
हामी जहाँ जान्छौँ भनौँ न, हामीले 10-15 ठाउँमा ताइफमा 31 जना लेबरको प्रब्लम थियो, त्यहाँ हामीले लेबर मिनिस्ट्री अफ लेबरसँग सम्पर्क गरेर त्यहाँ चाहिँ खानाको चावल दाल सबै पुर्यायौँ।
हजुर।
त्यस्तै जेद्दामा 5 जनाको समस्या, के भन्छ यो दमाममा तपाईँको परिचित ठाउँ हो, बाटो छ, ए भाइ तिमीसँग कोही बटुवा गइराखेको छ ओहर दोहोर, त उसलाई फोन देऊ त। अनि एउटा अरबी फेला पर्यो, अरबीलाई उसले फोन दियो, अरबीलाई चाहिँ हरिजीले फोन गर्नुभयो, उसलाई चाहिँ अलिकति पैसा देऊ त, तिम्रो ब्यालेन्स म हालिदिन्छु यहाँबाट। अनि अरबीको गर्दैछौँ कहीँ छ। अब एउटा म भन्छु, राति एकजना केटा 11 बजे राति आयो, 10:30 बजे म सुतेको छु, कताबाट उनको शुभचिन्तकले फोन गर्यो, तपाईँको दूतावासको ढोकामा छ यो। ए बाबा मलाई त बडो ताज्जुब भयो, अहिले त ढोका के घरमै बस्ने बेला हो, अहिले त घर छोड्यो कारखाना छोड्यो भने ऊ विपत्ति निम्तायो।
हजुर।
त्यसको बावजुद त्यो केटा आयो, राति चाहिँ डिसिएमलाई फोन गरे, उसलाई चाहिँ त्यो बाँसको व्यवस्था मिलायो।
ए।
अब प्लिज म तपाईँले निकै सम्झाइदिनु भयो, म तपाईँको माध्यमबाट निवेदन गर्न चाहन्छु र तपाईँले पनि महेशजी आज धेरै राम्रो पोस्ट गरिदिनु भयो। कुनै कारखानामा समस्या छ भने फोनमा हामीलाई खबर गरोस्, दूतावास तत्पर छ, 24 घन्टा हामी तयार छौँ, लागेका पनि छौँ। मसँग 15वटा प्रब्लमको दृष्टान्त छ, समाधान गरेका छौँ, तर जहाँ छ त्यहीँ बस्नुपर्छ। त्यो ठाउँ छोड्यो भने अल्पत्र पर्ने अवस्था छ, बिचलीमा जाने अवस्था छ। हामीले पनि मुखमा, मलाई पनि एलाउ छैन, म साउदी यो रियाद छोड्न सक्दिनँ। हाम्रा स्टाफहरू डिसिएम हुनुहुन्छ, लेबर काउन्सिलर, ऊ टोल छोड्न सक्नुहुन्न बिना गभर्मेन्टको मद्दत। यसले लकडाउनलाई आदर गरौँ, कदर गरौँ, साउदी सरकारको नियमलाई पालन गरौँ। साउदी सरकारको नियमलाई उल्लङ्घन गर्यो भने आफू पनि दुःखमा, हामी पनि दुःखमा पर्छौँ। र कुनै समस्या फ्याक्ट्री कल कारखानाले दिन्छ भने तत्कालै अडेर सहनु लड्नुपर्छ उसँग, तिमी किन मलाई निकाल्ने, म पुलिसलाई फोन गर्छु, हामीलाई फोन गर, पुलिसलाई फोन गर, समस्याको समाधान, तर बसाइको ठाउँ नछोडौँ। यो म पनि भन्न चाहन्छु, प्लिज कर्फ्यूको पालना गर्नुहोस्, लकडाउनको पालना गर्नुहोस्, ठाउँ नछोड्नुहोस्। जतिसुकै सङ्कट आए पनि हामीलाई भन्नुहोस्, हामी त्यसको समाधान गर्छौँ।
हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका दर्शक महानुभावहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने महामहिम राजदूतज्यूले भन्नुभयो जस्तो तपाईँ आफ्नो कम्पनी नछाड्नुहोस्, बसेको ठाउँ नछाड्नुहोस्। यदि समस्या पऱ्यो भने प्रहरीलाई सम्पर्क गर्नुहोस् अथवा राजदूतावासमा सम्पर्क गर्नुहोस् र समस्याको समाधान गर्नको निम्ति उहाँहरूले प्रयास गर्नुहुनेछ भनेर उहाँले भनिरहनु भएको छ। र यदि यहाँले सुनिरहनु भएको छ भने त्यो कुरालाई यहाँहरूले मनन गरिदिनु होला र साँच्चै त्यहाँको प्रहरी प्रशासनलाई पहिला यहाँहरूले जानकारी गराउनुपर्छ। कुनै पनि समस्या भयो भने अथवा राजदूतावास, नेपाली राजदूतावासलाई सम्पर्क गरेर जानकारी गराउनुपर्छ। तब मात्र यहाँहरूले बाहिर निस्किनु पर्यो अथवा कुनै समस्या पर्यो भने अनि अगाडि बढ्न उचित हुन्छ उहाँहरूको परामर्श अनुसार। र यदि यहाँहरूले उहाँहरूलाई जानकारी नगराइकन बाहिर निस्किनु भयो भने यहाँहरू समस्यामा पर्नुहुनेछ र गैर कानुनी हुनेछ। र यहाँहरू सबैलाई थाहा छ कि साउदी अरबमा अथवा यो अरबियन मुलुकमा गैर कानुनी रूपमा अगाडि जानु भनेको त्यो अत्यन्तै हानिकारक हुनेछ। नेपाल जस्तो भारत जस्तो होइन। यो कुरा यहाँहरूलाई पुनः म सचेत गराउन चाहन्छु। र अहिले हामीलाई अञ्जनी कुमारजी, जो अञ्जनी कुमार अधिकारी हुनुहुन्छ, साउदी अरबमै बसेर फर्किनु भएको, उहाँले प्रश्न राख्नुभएको थियो कि जबरजस्ती कम्पनीहरूले चाहिँ मजदुरहरूलाई पेपरमा साइन गराउँदै बेतलबी बिदा बस्न बाध्य पारिरहेको छन्। यो अवस्थामा उनीहरूलाई राजदूतावासले कसरी सहयोग गर्न सक्छ भनेर प्रश्न गरिरहनु भएको छ। अलिकति त अघि यहाँको कुरा पनि आयो, लकडाउनको बेला छ, यो हिसाबले कम्पनीहरूले उनीहरूलाई त्यसरी बाध्य भएर गरिरहेको अवस्था भन्ने एकातर्फ छ। र अर्को कुरो, अर्को यो बेतलबी बिदा बस्नको निम्ति जबरजस्ती सिग्नेचर गराउने कुरोमा चाहिँ त्यो रोक्नलाई के गर्न सकिएला राजदूतज्यू?
होइन, के छ, साउदी सरकारको क्लियर निर्देशन छ, यसरी कार्य घन्टामा कमी आयो भने तलब कम हुन सक्छ, जबरजस्ती कसैलाई बेतलबी बसाउन सक्दैन। अब यी सबको उपचार के हो भने दूतावासलाई खबर गरोस्, दूतावासले के मिनिस्ट्री अफ लेबरमा हामी कुरा गर्छौँ, एकाधवटा समस्यालाई छिनोफानो पनि गरेका छौँ।
हजुर।
तर के छ भने यस्ता कुराहरू अहिले ठुलै मात्रामा आइरहेको छैन। हामी त यहाँ करिब करिब 3.5 लाखको सङ्ख्यामा छौँ।
ओहो।
हामीले धेरै यहाँ दिनमा 25-50 प्रब्लम हामी चाहिँ नोट गर्छौँ, सबै गर्छौँ। तर यस्ता अब कानुनलाई लुकी छिपी, कानुनलाई झुक्याएर कानुनको विपरीत केही शोषक रोजगारदाताहरू छन् जुन कि यो सिचुएसनलाई फाइदा उठाउन चाहन्छ।
हजुर।
त्यो गभर्मेन्टको जानकारीमा, साउदी सरकारको जानकारीमा पनि छ। यी सबैको एउटै उपाय हो, हामीलाई भनौँ, हामी त म त व्यक्तिगत भन्छु, एउटा अस्ति बुरैदाको केस हो, त्यहाँ चाहिँ त्यो हाम्रो 6-7 जना नेपाली केटा रेडिसन होटलमा काम गर्छ, त्यो रेडिसन होटलमा काम गर्छ। अहिले त होटलहरूलाई नै क्वारेन्टाइनमा कन्भर्ट गरेको छ। अब त्यो रेडिसन क्वारेन्टाइनको व्यवस्था गरियो, त्यो हाम्रा नेपाली श्रमिक साथीहरूले ल काम गरेर जाऊ क्वारेन्टाइन हेर भने जान्न, मेरो ज्यानको खतरा छ, हामीलाई फोन गर्छ, हामी जान्न।
हो। ओहो।
मैले उसको मालिकसँग कुरा गरेँ, मालिकले भने मैले कुनै दुःखलाई दिएको छैन, हिजोको दिनसम्म हाम्रो होटल सरह जनताको सेवा गर्थ्यो, आज गभर्मेन्टले यसलाई क्वारेन्टाइन बनाएको छ केही दिनको लागि।
हजुर।
अब क्वारेन्टाइनमा कसले सेवा गरिदिने? सुरक्षा सहित हामी ग्लोभ्स दिन्छौँ, सेनिटाइजरको प्रयोग गराएर जे आएको पेसेन्टलाई हेरचाहको कुरा भन्छौँ, खाना पुर्याइदियो भन्छौँ भने तपाईँको केटा मान्दैन।
ओहो।
म त 4 पटक कुरा गरेको हो केटाहरूसँग, एक पटक होइन, 4 पटकमा यिनीहरू कन्भिन्स छैन, म जान्न भन्छन्।
हजुर।
अब यस्तो यस्तो के हुन्छ भने कि हामी पनि कोअपरेट गर्नुपर्छ।
हो।
कहिलेकाहीँ बदमास चाहिँ रोजगारदाता पनि छन्, तर आपद विपदमा गभर्मेन्टले उसको होटललाई क्वारेन्टाइन बनायो। अब तपाईँ भन्नुहुन्छ म जान्न, तिम्रो काम गर्दिनँ। अब भनौँ यसको के हो? मैले केटाहरूसँग पनि, मलाई नाम पनि याद छ, केटासँग कुरा गरेँ, होटलसँग कुरा गरेँ, दुइटैको कुरा सुनेर अब भनौँ म के जवाब दिउँ? अब उसले भन्छ म 4 पटक भेटिसकेको छु कोठामा गएर, यिनीहरू मान्न तयारै छैनन्, जान्न भन्छ।
हजुर।
अब म कहाँबाट मान्छे ल्याउने, यिनीहरू नि काम गर्ने यही नेपाली, पाकिस्तानी, इन्डियन भनेर यो समस्या पनि छ, दुईतर्फी समस्या छ। त्यसैले अहिले दुःखको बेला हो, दुःखको बेलामा अलि दुःख सहनु पनि पर्छ, रोजगारदातालाई पनि हामी सहयोग गर्नुपर्छ, रोजगारदाताले पनि हामीलाई सहयोग गर्नुपर्छ। रोजगारदाताको बदमासी छ भने हामी मिनिस्ट्रीमा जान्छौँ, मिनिस्ट्रीले त्यसको सम्बोधन पनि गरिरहेको छ। यो हो। अब अहिले हो केही दिनसम्म यो रहन्छ, यो कुरै चाहिँ त्यो स्थायी दरबन्दी लिएर आएको होइन। यो कोरोना जतिसुकै कठिन कठोर भए पनि जान्छ। एकाध महिना हामी धैर्य गर्नुपर्छ। हामी आफ्नो सरकार, साउदी सरकार, खाडीका राजदूतहरू सबै सम्पर्कमा छौँ।
हजुर,
साउदीमा मात्रै अलिकति दुःख छ भने कतारमा छैन भने छैन, युएईमा पनि सबै ठाउँमा उही समस्या हो। समस्यालाई मिलेर जुटेर मुकाबला गरौँ। यहाँ एनआरएनहरू छन्, हो एनआरएन छ, समुदाय छ, नेपाली समुदाय व्यक्तिगत लेभलमा मद्दत गर्न तयार, समुदायको लेभलमा तयार, जिल्लागत लेभलमा खुलेका संस्था तयार, एनआरएन तयार, हामी तयार, साउदी सरकार तयार।
त्यो ठिक छ।
त्यसको बावजुद समस्या छ भने त केही न केही प्रब्लम त छ। अब त्यो प्रब्लमलाई त मिलेर आपसी समझदारीमा सल्टाउने हो, बल गरेर, अवज्ञा गरेर, त्यो हेलचक्राइ गरेर, लापरवाही गरेर दुःखमा परिन्छ। हामी सहयोग गर्न तयार छौँ, गरिरहेका छौँ।
राजदूतज्यू, जस्तो हजुर हजुर हजुर, के अरे जस्तो अब रोजगारदाताले काममा लगाउने कुरा पनि छँदैछ र रोजगारका निम्ति गएकाहरूले काम गर्नुपर्छ भन्ने कुरो पनि छ।
हजुर
तर जस्तो नि यो एउटा विषम परिस्थिति हो, यो अहिलेको जुन विषम परिस्थिति छ नि, यो अब विषम परिस्थितिमा एउटा विशेष व्यवस्था गभर्मेन्टले गरेको होला, कम्पनीले गर्नुपर्ने होला होइन।
हजुर,
जस्तो अब उनीहरूको चाहिँ स्वास्थ्य बिमाका कुराहरू र उनीहरूलाई यो अवस्थामा काम गर्दाखेरि विशेष सुविधाका कुराहरू त्यस्तो केही घोषणा गरेको छैन साउदी सरकारले?
होइन, यो त के घोषणा छ, कुनै किसिमको दुःख तकलिफ दियो भने नम्बर दिएको छ, एप दिएको छ, यसमा फोन गर गभर्मेन्टलाई, नजिकको प्रहरी चौकी छ, दूतावास छ, यी सबैलाई सहयोग गरेर हामी आपसमा सम्पर्क गरेर सल्टाइरहेका पनि छौँ। अब त्यो एक्कासी यो आएको छ समस्या, गभर्मेन्ट पनि हेरौँ न, गभर्मेन्ट पनि जहाँ जहाँ रोजगारदाता थियो हामी थियौँ, अहिले गभर्मेन्ट पनि आफ्नो 3.5 करोड जनसङ्ख्या, 1.5 करोड विदेशको 5 करोडलाई त उत्तिकै चिन्ता छ। यहाँ त राजादेखि रङ्कसम्म हामी सबै समस्यामा छौँ।
होइन, त्यो छ कि त्यो ठिक छ होइन।
महेशजी, तपाईँ पनि समस्यामा हो, मानसिक रूपमा म पनि छु।
समस्यामा राजदूतज्यू, समस्यामा त सबै छन् होइन।
हजुर
जस्तो अब केही केही अब राष्ट्रहरूमा के देखिएको छ त भन्दाखेरि फ्रन्ट लाइनमा काम गर्ने अथवा भनौँ त्यो कोरोना भाइरसका पीडित सङ्क्रमितहरूलाई चाहिँ सेवा गर्नेहरू जो कर्मचारीहरू छन्, जुन मानिसहरू छन्, ऊ विभिन्न पेसाकर्मीहरू छन्, उनीहरूलाई सरकारले विशेष व्यवस्था गरेको पाइन्छ।
हजुर,
जस्तो उनीहरूको चाहिँ मृत्यु भएमा, सङ्क्रमण भएर मृत्यु भएमा उनीहरूलाई चाहिँ विशेष बिमा, रिलिफ फन्डहरू।
त्यो होइन, रिलिफ प्याकेजहरूको घोषणा गरिएको छ। रिलिफ प्याकेजहरूको घोषणा छ, त्यो हुन्छ पनि, त्यो हिसाबले भइराखेको पनि त। हेर्नु, सबैभन्दा राम्रो कुरा यसको के हो, रोग यो विकट हो, महाव्याधि नै हो भनेर हामी भन्नुपर्छ, तर यसको डेथ रेट बहुत कम छ।
अह अह
हेर्नुहोस्, अब म क्लियर तपाईँलाई भन्छु, तपाईँको त अनुभवको कुरा हो।
अह
महिनामा एभरेज सरकार हामी 15वटा लास त सामान्य पिरियडमा पठाइराखेकै थियौँ।
अह
अहिले भनौँ त यो 2 महिनामा सङ्क्रमणबाट 97 जना 2-3 महिना हो, अर्थात् एभरेज दिनमा एकजना। अब दसौँ हजारमा यो रोग लागेको छ, मरेको छ चाहिँ त्यो एकजना। अब यस किसिमबाट हेरौँ भने यो एउटा भयको वातावरण हो।
अह
हामी त्रासमा छौँ, हामी सन्तासमा छौँ। जति ठुलो खतरा सोचिन्छ त्यति ठुलो खतरा अहिले संसारले कहीँ पनि देखाएको छैन हो। अब पाश्चात्य मुलुकहरूले, युरोपियालीहरूले, अमेरिकनहरूले यो रोगलाई गिज्यायो, केही होइन भन्यो, लापरवाही देखायो। साउदी जस्तो देश बेलामै लकडाउन गर्यो, अलिकति यसलाई कन्ट्रोल गर्यो। अदरवाइज यो रोग चाहिँ त्यो आउँछ भने कालै आयो भन्ने कुरा होइन, दुःख दिन्छ, संयमित भएर बस्नुपर्छ। सबैभन्दा ठुलो हो कि आँट गरेर बस्नुपर्छ, केही हुँदैन हो।
अह
तर के छ भने खानपिनमा, रहन सहनमा अलिकति सम्बन्धित सरकारले जुन निर्देशन दिएको छ त्यो निर्देशन त अकाट्य रूपमा मान्नुपर्छ।
हजुर
अकाट्य तपाईँ वुहान प्रान्तका चाहिँ त्यहाँको भुक्तभोगीलाई सोध्नुहोस् न, 70 दिन जेल खाना जस्तो आफ्नै घरमा बसेको छ, आज दुरुस्त भएर आए। त्यसैले यो त हरेकको घर आफ्नो चाहिँ यो त बन्दीगृह जस्तो हो, आफू बन्दीगृह हामी बनाएका छौँ, त्यसमा बसौँ, दुःख सहौँ, दुःख त हुन्छ, हो, त्यस्तो हामीबाट गर्नुपर्ने काम हो।
हजुर
हामी we are here to help our labour, we are here to serve our labour, not for one hour.
ठिक छ। हजुर।
एकदमै हामी 24 घन्टा यसमा छौँ। मैले भने नि हिजो रातिको म 11 बजेसम्म म व्यस्त छु, अहिले पनि व्यस्त छु।
अह।
टेलिफोन, किताब, कपी राखेको छु, कहीँबाट प्रब्लम आउँछ म त फर्स्ट ह्यान्ड नै पुग्छु, परिवारमा पुग्छु, पीडितसँग कुरा गर्छु, यो गरिरहेको छु।
होइन, हजुर। अब यहाँहरूले राजदूतावासमा यहाँहरूले अब हजुर राजदूत भएर आइसके पछाडि एउटा कूटनैतिक प्रयासहरू यहाँहरूले गरिरहनु भएको यहाँहरूको विभिन्न उस समाचारहरूबाट प्रष्ट छ, देखिएकै छ र यहाँले प्रयास गरिरहनु भएको भन्ने कुराहरू पनि छन्। र यसै बिचमा एउटा प्रश्न आएको छ र त्यो प्रश्न के छ भने हाम्रो एकजना ज्योति दाहाल भन्ने मजदुर जो त्यहाँ कार्यरत हुनुहुन्छ, 21 महिनादेखि तलब पाएको छैन र घर फर्कन पनि पाएको छैन भन्ने छ, जुन एउटा त्यो कमेन्टमा पनि त्यो आएको थियो हाम्रो उसमा। यो सम्बन्धमा हजुरलाई जानकारी पनि गराएको थियो भनेर भनिन्छ। यो यस्ता खालका कुराहरू।
मलाई याद भएन के दाहाल भन्नुभयो।
ज्योति दाहाल, म उहाँको सबै डिटेल्स तपाईँलाई मेसेन्जरमा हालिदिउँला।
पठाइदिनुहोस्, पठाइदिनुहोस्, त्यो हामी चाहिँ त्यो हेर्छौँ।
हुन्छ। अनि अर्को एकजना सवारी दुर्घटनामा मृत्यु भएको अच्युत कामी भन्नेको चाहिँ कुरो छ। उहाँको दुर्घटना बिमा जुन हुन्छ, उहाँको चाहिँ त्यो सवारी दुर्घटना उहाँ स्वयंले नगरेको भएर अर्को पक्षबाट चाहिँ दुर्घटना गराइएको र त्यसको चाहिँ
यस्ता केसहरू त अब यस्ता केसहरू त हामी सल्टाउँछौँ।
रकमहरू पाइएको छैन भन्ने छ।
यो मलाई चाहिँ पठाइदिनुहोस्, यसलाई टप प्रायोरिटीमा राखेर म चाहिँ त्यो जे गर्नुपर्छ तत्पर विश्वास दिलाउँछु, यसको छिनोफानो सल्टाएर पठाउँछु।
हुन्छ। हुन्छ।
अब कुनै कुनै केस एकाधबाट मैले फेसबुकमा पनि हेरेँ, जुन केस के हो भने गोसीसँग रिलेटेड छ। अब गोसी कुनै मान्छे चाहिँ त्यो काम गर्ने
हजुर। हजुर।
मृतकको परिवारलाई फर्म पठाउँछ, मृतक परिवारले फर्म भरेर गोसीमा पठाउँछ, कमा फुल स्टप पनि बिग्रियो भने फेरि फर्म फर्काइन्छ, फेरि सच्याएर पठाइन्छ, राजदूतावासलाई केही जानकारी हुँदैन।
हजुर। हो हो। हो हो।
यो हो, यस्ता केसहरूमा केही विलम्ब हुन्छ, त्यसको लागि अब हामीले अलग नै व्यवस्था गरेको।
सही कुरो।
गोसी हाम्रो डाइरेक्ट कन्ट्रोलमा थिएन, तर अब
हजुर।
गएर यस्ता केसहरू सल्टाउँ। बाँकी जुन हो वर्क यो ट्राफिक एक्सिडेन्टहरूको केसमा त जबसम्म कुरा सल्टाइँदैन हामी लास नै पठाउँदैन तलब भत्ता। ट्राफिक एक्सिडेन्टको लागि त हामीले चाहिँ क्षतिपूर्तिको ब्लड मनीको मुद्दा हाल्नुपर्छ। अहिले नि म आएको दिनदेखि यो 200 मुद्दा हामीले फैसला गराएको, करिब करिब चाहिँ त्यो करिब करिब
हजुर।
मुद्दा दिनुपर्छ, 3-4 वटा तारिक हुन्छ। तर यो रेकर्ड हो, तपाईँ पत्ता लगाउनुहोस्, 200 मुद्दा जसको 5 वर्ष 7 वर्ष 8 वर्ष पहिला मृतक भइसकेको, परिवारको मान्छे पनि बिर्सिसकेको व्यक्तिलाई हामीले मुद्दा जितेर लाखौँ रुपियाँ पठाउँदैछौँ।
हजुर।
यो गोसीलाई पनि हेरौँला।
त्यो
यहाँ जुन तपाईँले मेरो पोस्ट राखिदिनु भयो, त्यसबाट जुन
हजुर।
एकदमै ध्यान दिए यसलाई पनि सल्टाउने प्रयास गर्छु, गोसीको होस् वा ब्लड मनीको होस् या क्षतिपूर्तिको होस्।
हजुर। अनि अर्को कुरो हामीले के सुन्नमा आएको छ भने राजदूतावासले चिकित्सक परामर्श सेवा पनि सुरु गरेको छ भन्ने थियो, हो?
चाहिँ
चिकित्सा परामर्श।
नेपाली डाक्टर चाहिँ त्यो हुनुहुन्छ नि, त्यो डाक्टर अनुरुद्ध पाठक, उहाँ बङ्गलादेशको ढाका युनिभर्सिटीबाट MBBS गरेर आउनुभएछ र उहाँ चाहिँ ढाकाकै उद्योग बसेर एउटा नर्सिङ होम खोलेको छ त्यो ढाकाका मान्छेहरूले, त्यहाँ उहाँ कार्यरत हो।
ए। अँ।
उहाँले अहिले अब अलिकति म पनि खाली नै हुन्छु, मलाई नि अनुरोध गर्नुभयो, म टाइम दिन सक्छु 11 बजे 3।
अँ।
अब त्यो हामी फेसबुकमा राखिदियौँ।
हजुर। अँ।
हिजो पनि मैले उहाँसँग कुरा गरेँ, के छ होइन सर दिनमा 200-250 कल आउँछ। ल ठिक छ, राम्रो छ।
अँ।
यहाँ त एउटा भाषा नबुझेर नि हाम्रा श्रमिक भाइहरूलाई धेरै अङ्ग्रेजी पनि थाहा छैन,
हजुर।
भेटायो भनेर त्यो हिसाबले हामीले राखेको हो चिकित्सकको परामर्श सेवा।
अँ।
त्यो ढाका बथामा यो सेवा उपलब्ध छ।
ए
फोन गर्नुपर्छ, फोनबाट ल फलानु औषधि किन्नु न, फलानु यो छ ऊ छ भनेर। यहाँ त सर्दी लाग्यो, रुगा लाग्यो भने, कोरोना लाग्यो भने आशंका हुन्छ धेरैलाई।
ए
त्यो त होइन नि, यो त रुगा लोगी खोकी लागेको त नेपाल, इन्डियामा, पाकिस्तानमा कुन परिवार छैन, एक कुनै न कुनै पक्कै गर्छ।
हजुर
त्यसैले हरेक आँसु कोरोना नै हो भने होइन। हामी त्यसैले डाक्टरको सेवा पनि उपलब्ध गराएको, सरसल्लाह लियौँ, त्यसपछि जे हुन्छ फर्दर चाहिँ गर्ने भनेर परामर्श सेवा सुरु गरेको।
हजुर। जस्तो उहाँ डाक्टरको के नाम भन्नुभयो? डाक्टरको नाम र नम्बर दिनुहोस् न।
नम्बर म तपाईँले मेसेज गरिदिन्छु।
ए
डाक्टर अनिरुद्ध पाठक, ANI
ए अनिरुद्ध त्रिपाठी, अनिरुद्ध त्रिपाठी डाक्टरको परामर्श सेवा राजदूतावासको सम्पर्कबाट प्राप्त Pathak, Aniruddha Pathak, doctor Aniruddha पाठकजीले चाहिँ यो हाम्रा नेपाली श्रमिक दाजुभाइहरूले परामर्श लिन चाहनु भएमा उहाँसँग सम्पर्क गरेर परामर्श लिन सक्नुहुने कुरो राजदूत महोदयले अहिले भर्खरै जानकारी दिनुभएको छ।
Pathak, Aniruddha Pathak, doctor Aniruddha Pathak, Dhaka
र महामहिमज्यूले भन्नुभयो जस्तै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँसँग परामर्श गर्न सक्नुहुनेछ र यहाँहरूले आफ्नो स्वास्थ्यको सम्बन्धमा कसरी उपचार गर्ने, के कसो गर्ने भन्ने बारेमा उहाँबाट परामर्श लिएर ढुक्क हुन अथवा चिन्तित नहुनको निम्ति अनुरोध गर्न चाहन्छु। र महामहिमज्यू, र साउदी अरबमा नेपाली पुरुषहरू मात्रै होइन, महिला कामदारहरू पनि छन्, जो महिला कामदारहरू विशेष गरेर सरसफाइमा र के अरे यो अस्पतालहरूमा छन्, उनीहरूको अवस्था कस्तो छ, केही जानकारी छ?
हजुर हजुर हजुर।
महिलाहरू पनि छन् साउदी अरबमा, ती महिलाहरूको अवस्था कस्तो छ?
महिलाहरूको गुनासो कुनै आएको छैन, टेलिफोन हो, टेलिफोन भनेर आएको छैन। ओ यो लकडाउन सुरु हुनुभन्दा 2-4 दिन पहिला एकैचोटि भनौँ न एकदमै चाहिँ त 6-7 जना महिला हामीसँग उद्धार गरेर ल्याइएको आएको, अब अन्तिम अवस्थामा आएर लकडाउन हो।
हजुर।
अब उनीहरूलाई पनि हामीले यहाँ राख्नु परेको छ दूतावास सेल्टरमै। यस्तो बेलामा कहाँ के गर्ने। र उता अन्य चाहिँ त्यो अब दिदी बहिनी समूहहरू पनि छ, हाम्रा तुलसी गुरुङजीले खोल्नु भएछ, तपाईँले थाहै छ सक्रिय। त्यस्तो समस्या पर्यो भने यसको महिलाहरूको बढी सङ्ख्या दमामतिर छ, जरुर हामीले समस्या कम होला, छैन भने कसरी ग्यारेन्टी लिने। तर मैले सुन्न पाएको छैन भने त्यो एउटा खुसीको कुरा हो।
हजुर
जो छ हामीसँग यहाँ
हजुर। यो हाम्रो प्रसारणमा इन्टरनेटको बेला बेलामा डिस्टर्बेन्स भइरहेको छ र
त्यो छ। यो टेक्निकल एउटा त्यो ओभरलोडले गर्दा मेसेन्जर अलिकति कम इफेक्टिभ भइरहेको छ। ब्रेक
हजुर हजुर। जस्तो अब महिलाहरू अहिले सेल्टरमा चाहिँ कति 7जना छन्?
7जना
7जना छन्। उनीहरूलाई यो लकडाउन पछाडि
सबै करिब करिब सब फाइल क्लियर छ। आज भोलि जाने पठाइदिने। अब टिकट हुन्छ नि, टिकट लिन पनि चाहिँ त्यो दिन नै पाइँदैन नि, त्यस किसिमबाट चाहिँ त्यो छ। उनीहरूलाई कुनै प्रब्लम छैन। हामी चाहिँ बेलामा उनीहरूलाई त आफै चामल दाल सबै दिइरहेको, तपाईँहरू आफै पकाउनु दिइरहेको छ।
ए अनि जस्तो त्यहाँनिर साउदी अरबमा रहेका जुन नेपालीहरू छन्, उनीहरू सङ्क्रमित भयो भने उपचार खर्च कम्पनीले बेहोर्छ कि साउदी सरकारले बेहोर्छ?
नो नो, यो साउदी राजाकै घोषणा हो। कोरोना सङ्क्रमितलाई विदेशी हुन् विदेशी हुन् निःशुल्क हो, निःशुल्क, कुनै भेदभाव छैन
ए
स्वदेशी वा विदेशीमा।
साउदी सरहको मेडिकल फेसिलिटी हरेक नेपालीलाई वा गैर साउदीलाई पनि उपलब्ध छ। यसको लागि त साउदी नरेशलाई हामीले धन्यवाद दिनै पर्छ। त्यति चाहिँ त्यो भइरहेको छ काम यहाँ। त्यसैले यो
कोरोना भाइरसबाट सङ्क्रमित भएकाहरू जो कोही हुन्, साउदी नागरिक हुन् अथवा गैर साउदी नागरिक हुन्, उनीहरूलाई साउदी सरकारले निशुल्क स्वास्थ्य उपचार दिइरहेको छ, उपलब्ध गराउने घोषणा गरेको छ भन्ने कुरो महामहिमज्यूले यहाँहरू समक्ष राखिरहनु भएको छ।
हजुर
र म महामहिमज्यूलाई अलिकति एउटा कुरा स्पष्ट पार्न अनुरोध गर्दछु कि यो गैर कानुनी रूपमा रहेका जुन कामदारहरू छन् उनीहरूलाई पनि निशुल्क उपचार हो।
प्रयोग गर्छु, खुलेर आएको छ। कानुनी गैर कानुनी अपराधी जुनसुकै हैसियतमा बसेको स्वदेशी वा विदेशी नागरिकलाई निशुल्क बिना कुनै भेदभाव उपचार, औषधि उपचारको सेवा उपलब्ध गराइनेछ र भइराखेको छ।
हजुर। यदि कोही त्यसरी गैर कानुनी रूपमा साउदी अरबमा रहनुभएको नेपालीहरू हुनुहुन्छ भने र यसरी तपाईँहरू सङ्क्रमणको यो कोरोना भाइरसबाट सङ्क्रमित भएको आशंकाले ग्रसित पनि हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ भने यो अवस्थामा यहाँहरूले बिना हिचकिचाहट, बिना सङ्कोच, यहाँहरूले कुनै डर नराखिकन राजदूतावासमा सम्पर्क गर्नुहोला र राजदूतावासमा सम्पर्क भए अनुसार यहाँहरूलाई साउदी सरकार समक्ष उपचारको निम्ति उहाँहरूले पठाउन सहयोग गर्नुहुनेछ एकातर्फ भने अर्को कुरो साउदी सरकार स्वयंले पनि उपचार निशुल्क गर्ने भन्ने घोषणा गरेको कुरो महामहिमज्यूबाट प्रष्ट भइसकेको छ। त्यसो हुँदाखेरि साउदी अरबमा कोही गैर कानुनी रूपमा रहनुभएको छ र यहाँहरूको कोही परिवारहरू सदस्यहरू रहेका छन् भने उहाँहरू समक्ष यहाँहरूले यो सन्देश पुर्याइदिनु होला कि नेपाली राजदूतावासमा सम्पर्क गरेर उहाँहरू सङ्क्रमित हुनुभएको छ भने उहाँहरूलाई उपचारको व्यवस्था मिलाइनेछ भन्ने कुरो म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र म महामहिमज्यूको यो समय लिइरहेको छु, अमूल्य समय, यो व्यस्तताको बावजुद उहाँको समय लिइरहेको छु र उहाँसँग यो इन्टरनेटको समस्याको कारण स्पष्ट कुराकानी हुन त्यति राम्ररी हुन सकिरहेको छैन, त्यसका बावजुद पनि प्रयास भइरहेको छ। म अब महामहिमज्यूलाई अन्तिमतर्फ जानको निम्ति अन्तिमतर्फ गइरहेको जानकारी गराउँदै यो अब यहाँहरूले साउदी अरबमा रहेका नेपालीहरूलाई जुन समस्यामा परिरहेका छन् उनीहरू घर फिर्कन चाहँदाखेरि यहाँहरूले के व्यवस्था गर्न सक्नुहुन्छ? त्यस्तो केही छ व्यवस्था गर्न सकिने?
अहिले महेशजी, हाम्रो एकमात्र उद्देश्य के हो भने स्वस्थ नेपाली सङ्क्रमित नहोउन् र जो सङ्क्रमणमा परेको छ ऊ स्वस्थ होउन्। अहिले ह्युमन लाइफ भन्दा ठुलो चिज दुनियाँमा केही पनि सरकारको पनि जीवन रक्षामा हो, प्राण रक्षामा हो। एक त्यसमा हामी सबै लागेको हो। अर्को के भइरहेको छ भने स्वाभाविक छ, हामी एसियन भावुक बढी हुन्छौँ। दुःखमा पर्यो भने डाक्टर सम्झि, अस्पताल सम्झिनु पर्ने, हामी के सम्झन्छौँ? घर सम्झन्छौँ। बिरामी भयो घर सम्झन्छौँ, हो नेपालमा भए।
हो।
इमोसनल जुन यो इमोसनल जुन बानी हो हाम्रो, भावुकता जुन हाम्रो कमजोरी हो, त्यो कमजोरी नेपालीहरूमा देखा परेको छ। जसलाई भेटौँ होइन नेपाल फर्किन पाए हुन्छ, म नेपाल फर्कन चाहन्छु, नेपाल फर्कन चाहन्छौँ भन्ने कुरा आइरहेको छ।
हजुर।
अब यहाँको सरकारको पनि के नीति त्यही हो, लकडाउन हो, हवाई मार्ग लकडाउन छ, स्थलमा
हजुर।
यो हो, नेपाल सरकारले उता लकडाउन गरेको छ। लकडाउनमा त अब वायु सेवा सुरु हुन्छ, साउदीले सुरु गरोस्, नेपालले सुरु गरोस्, हरेक चिज व्यवस्थित हो, नर्मल होस्, अनि यी कुराहरू आउँछ। पहिला त जो जहाँ त्यसले त नेपाल सरकारको पनि घोषित छ, तपाईँ जहाँ हुनुहुन्छ त्यही सुरक्षित हुनुहुन्छ।
हजुर।
यो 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 एउटा मन्त्र जस्तो एउटा मन्त्रै हो।
तपाईँ जहाँ त्यही सुरक्षित, त्यो भावनालाई हामी सबैले आत्मसातै गर्नुपर्छ।
हजुर।
साउदी सरकारको पनि भनाइ हो, नेपाल सरकारको भनाइ हो, विश्वकै यो भावना हो, जो जहाँ छ त्यही सुरक्षित। गतिशील बन्नुभयो, चलायमान आफू पनि सङ्क्रमित हुने आशंका या अरूलाई सङ्क्रमणमा पारिदिने चान्स।
हजुर। हजुर।
त्यसैले यो होइन आफू बचाउँ अरूलाई पनि बचाउँ।
हजुर।
आखिर नेपाल हाम्रो मातृभूमि हो, हामी आज त्यहाँ भोलि फर्कन्छौँ नै, यो सधैँभरि रहँदैन। यो अलिकति सामान्य होस्। हामी पनि दूतावास पनि चारैतिर सम्पर्कमा छौँ। आफ्नो चाहिँ यो।
हजुर। आदरणीय दर्शक महानुभावहरू, जसले हामीलाई हेरिरहनु भएको छ, यहाँहरूले आफ्ना मानिसहरू, आफ्ना साथीभाइहरू साउदी अरबमा छन् भने र उहाँसँग सम्बन्धित परिवारहरू समक्ष पनि हाम्रो कुरा पुर्याइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
हजुर
र उहाँहरूलाई के भनौँ, के सचेत गराउँ भने यो लकडाउनको कुरो साउदी अरबमा मात्रै होइन, वैदेशिक रोजगारको क्रममा रहनुभएको देशमा मात्रै होइन, यो सम्पूर्ण विश्वमै अहिले लकडाउनको अवस्था छ। र यहाँहरू बाई the way Nepal आउनुभयो भने पनि काठमाडौँबाटै यहाँहरूलाई क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था हुनेछ। र त्यसो हुँदाखेरि यहाँहरूले नेपाल आउँदाखेरि पनि सोझै घर परिवारसँग सम्पर्क अथवा बस्न सक्नुहुन्न, घर परिवारमा पुग्न सक्नुहुन्न। त्यसो हुँदाखेरि तपाईँहरूले लकडाउनको अवस्थामा देशमा रहे पनि विदेशमा रहे पनि सम्पर्कबाट टाढा रहनुपर्ने भएको, घर परिवारको सम्पर्कबाट टाढा रहनुपर्ने अवस्था भइरहेको कारणले गर्दाखेरि यहाँहरूले ती नै जहाँ हुनुहुन्छ ती नै सुरक्षित र स्वस्थ रहने प्रयास गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र नेपाली राजदूतावासले अहिले जुन ढङ्गले सेवा दिइरहेको छ र यो कोरोना भाइरसले विश्व आतङ्कित भइरहेको बेला समेत हाम्रो राजदूत महोदय साउदी अरबमै रहेर राजदूतावास अन्तर्गतै रहेर अहिले आफ्नो सेवा, आफ्नो नेपाली समुदायलाई सेवा पुर्याइरहनु भएको छ र उहाँ सम्पर्कमा रहिरहनु भएको छ। यो अवस्थामा यदि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कुनै समस्या पर्नुभएको छ, समस्यामा पर्नुभएको छ भने उहाँलाई सोझै सम्पर्क गरेर उहाँहरू राजदूतावासका चाहिँ सम्पर्क माध्यमहरूमा सम्पर्क गरेर आफ्नो समस्याहरू राख्नुहोला भन्दै म राजदूत महोदयसँग अन्तिममा आफ्ना अन्य छुटेका कुराहरू छन् भने राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरको कुनै कुरा बाँकी भन्न छ भने राखिदिनु हुनको निम्ति मैले अनुरोध गरेँ।
के हो भने बाँकी हामी जहाँ छौँ दृढता साथ बसौँ। बाँकी साउदीमा हो भने हाम्रो जिम्मेवारी हो आफ्नो सक्दो सामर्थ्य अनुसार हामी सेवा गर्न तयार छौँ, गरिरहेका पनि छौँ।
हजुर।
त्यति म भन्छु, आफ्नो सामर्थ्यले, सक्दो सामर्थ्यले दूतावास पछाडि हट
हाम्रो फेसबुकमा पोस्ट।
पनि आत्तिनु पर्दैन।
हजुर।
साउदीमा वैदेशिक रोजगारमा आउनुभएका परिवारलाई पनि म अनुरोध गर्न चाहन्छु, आत्तिनु पर्ने अवस्था छैन।
हजुर। हजुर।
आत्मबल बलियो पारेर बस्नुहोस्। यहाँ पनि हामी सबैजना अहिलेसम्म सुरक्षित छौँ, भोलि पनि सुरक्षित नै रहिरहनेछौँ भन्ने मलाई आत्मविश्वास।
हजुर।
कर्फ्यूको
हजुर।
सामाजिक दूरी कमसे कम मेन्टेन गरौँ, बढी हेलमेल गरेर हेमछेम गर्ने अवस्था छैन।
हजुर।
दुःख आएको छ, दुःख हामी बेहोरलौँ, त्यसमा चाहिँ केही चाहिँ आत्तिनु पर्ने अवस्था छैन। थोरै दिनपछि सबै समस्या समाधान हुन्छ। अहिले नै परास्त गर्न सक्दैन, परास्त गर्छ।
हजुर।
हामी धैर्य गरौँ, सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित रहन देऊ भन्ने सबैलाई चाहिँ म प्रार्थना गर्छु। मेरो अनुरोध हो, अपिल हो।
हजुर।
बाँकी जिम्मा हामीलाई छोडिदिनुहोस्, हामी सक्दो सहयोग गर्दै आएको, गरिरहनेछौँ। विभिन्न
हजुर। हजुर, आदरणीय दर्शक महानुभावहरू, हामीले अहिले साउदी अरबका नेपाली राजदूत डाक्टर महेन्द्र प्रसाद सिंहसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीमा यो इन्टरनेटको डिस्टर्बेन्स आएको कारणले धेरै कुराहरू प्रष्ट नभएको हुनसक्छ। तपाईँहरूलाई हामी एउटा के जानकारी अनुरोध गर्न चाहन्छौँ भने साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साउदी अरब सरकारले घोषणा गरेको निर्देशन, नियम कानुनहरूलाई पालना गर्नुहोला र यो यसका बरखिलाफ जानुभयो भने अत्यन्तै यहाँहरूलाई हानि नोक्सानी पुग्ने अवस्था हुनसक्छ र यहाँहरूलाई कुनै समस्या भयो भने त्यो समस्याको निम्ति यहाँहरूले साउदी अरबमा रहेको हाम्रो नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोला। उहाँहरूले त्यसको समाधान यहाँहरूलाई पक्कै दिनुहुनेछ र उहाँहरू अघि पनि मैले भने यो उमेरमा यो अवस्थामा पनि डाक्टर महेन्द्र प्रसाद सिंह राजदूत त्यहाँ रहेर सेवा दिइरहनु भएको छ। अत्यन्तै सराहनीय र स्तुत्य छ र यो अवस्थाको उहाँलाई तपाईँहरूले पनि साथ सहयोग गर्नुहोला र उहाँको सेवा लिनुहोला भन्ने आग्रह गर्दै म यहाँलाई पुनः हार्दिक अभिवादन गर्दै यहाँ रहनुभएकोमा, यस्तो अवस्थामा पनि त्यहाँ रहेर सेवा दिनुभएकोमा यहाँलाई नमस्कार गर्दै बिदा चाहन्छु। हस् त, नमस्कार राजदूतज्यू, महामहिमज्यू।
नमस्कार, नमस्कार, धन्यवाद तपाईँलाई पनि। र म मेरो एज बढी भयो होला, म बुढो भएको छैन। म
हो हजुर।